So hello everyone, welcome back to Shiksha Nepal. आज चाहिँ यो भिडियोमा हेरिडिटी च्याप्टरबाट सेल डिभिजन, क्रोमोजोमको स्ट्रक्चर, क्रोमोजोमको टाइप्स अनि सेक्स डिटर्मिनेसन इन ह्युमन यसको बारेमा हुनेवाला छ है त। So next video will be about मेन्डेल्सको ल, तर यो भिडियो चाहिँ एक्सक्लुसिभली सेलको बारेमा हुन्छ। सो सेल डिभिजन बुझ्नु अगाडि चाहिँ हामीले सेल भनेको चाहिँ के हो, सेल भनेको कस्तो हुन्छ त्यो बुझ्नुपर्छ है त। सेल भनेको कस्तो हुन्छ त हामीलाई थाहा नै छ, सेल भनेको के हो त्यो पनि थाहा नै छ। Structural and functional unit of life, हाम्रो बडीको हरेक कुरा भनेको सेलले नै बनेको हुन्छ। अर्ग्यान्सदेखि लिएर स्किनदेखि लिएर हरेक कुरा भनेको सेलले बनेको हुन्छ। सो एनिमल सेलको स्ट्रक्चर चाहिँ समवाट लाइक this हुन्छ। अनि सेलहरू पनि धेरै थुप्रै खालको कम्पोनेन्ट्सहरू हुन्छन्। सबभन्दा इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको चाहिँ के हो त? न्युक्लियस हो। न्युक्लियस किन हो भन्दा चाहिँ यसले इन्फर्मेसन क्यारी गर्छ। के को फर्ममा त? डिएनए एन्ड आरएनए को फर्ममा है इन्फर्मेसन क्यारी गर्छ। र डिएनए र आरएनए पनि क्रोमोजोमको फर्ममा बसेको हुन्छ नि त न्युक्लियसभित्र। क्रोमोजोम यसरी थ्रेड लाइक स्ट्रक्चर, यसरी मेस थ्रेड लाइक स्ट्रक्चरको फर्म भनेको स्ट्रक्चरलाई चाहिँ क्रोमोजोम भनिन्छ। यो क्रोमोजोम भनेको डिएनएले नै बनेको हुन्छ। सो यति हो। त्यसपछि हामी अब मुभ गर्छौँ सेल डिभिजनतिर। सेल डिभिजन भनेको पनि दुई टाइपको हुन्छ। एउटा हुन्छ डाइरेक्ट सेल डिभिजन, जसलाई चाहिँ अमाइटोसिस पनि भनिन्छ, अनि अर्को हुन्छ इन्डाइरेक्ट सेल डिभिजन, जसलाई चाहिँ जुन चाहिँ दुई टाइपको हुन्छ, mitosis and meiosis. Direct cell division हुने भनेको चाहिँ खालि युनिसेलुलर अर्ग्यानिजमहरूमा मात्रै हो है त। अर्ग्यानिजमहरूमा जस्तै के के भयो त? अमोबा भयो, प्यारामेसियम भयो, यिनीहरूमा है। सो डाइरेक्ट सेल डिभिजनमा चाहिँ के हुन्छ भने न्युक्लियस डिभाइड हुन्छ अनि त्यसपछि फ्याट्टै साइटोप्लाजम डिभाइड हुन थाल्छ है त। स्पिन्डल फाइबर फर्म हुँदैन, क्रोमोजोमहरू फर्मेसन हुँदैन, केही हुँदैन, डाइरेक्ट भइदिन्छ सबै कुरा है त। सो न्युक्लियस डिभिजन हुने प्रोसेसलाई क्यारियोकाइनेसिस भन्छ अनि साइटोप्लाजम डिभाइड हुने प्रोसेसलाई साइटोकाइनेसिस हुन्छ। सो डाइरेक्ट सेल डिभिजनमा चाहिँ क्यारियोकाइनेसिसबाट क्यारियोकाइनेसिस सक्ने बित्तिकै साइटोकाइनेसिस भइदिन्छ है त। अरू त्यस्तो स्पिन्डल फाइबर केही यस्तो केही बन्दैन। तर इन्डाइरेक्ट सेल डिभिजन हुनेमा चाहिँ थुप्रै कुरा हुन्छ, धेरै कम्प्लेक्स हुन्छ। हामी त्यो पढ्ने नै वाला छौँ माइटोसिस र मियोसिसको बारेमा। इन्डाइरेक्ट सेल डिभिजन भनेको चाहिँ मल्टिसेलुलर अर्ग्यानिजममा हुने कुरा हो है। यति हो। ल, डाइरेक्ट र इन्डाइरेक्टको पनि भयो। त्यसपछि हामी सेल डिभिजनतिर लागौँ। सेल डिभिजनको पनि प्रोसेस छ, स्टेप्सहरू छ। फर्स्टमा हुन्छ इन्टरफेज। इन्टरफेज भनेको चाहिँ सेलले आफूलाई प्रिपेयर गर्छ। सेल डिभिजनमा जानु अगाडि सेलले आफूलाई चाहिने कुरा सबै रेडी बनाएर राख्छ सेलभित्र। जस्तै डिएनए डुप्लिकेसन हुन्छ, डिएनए डबल हुन्छ, डुप्लिकेट हुन्छ। त्यो डिएनए डुप्लिकेसनलाई डिएनए सिन्थेसिस पनि भनिन्छ। अरू प्रोटिन्सहरू, एन्जाइम्सहरू, सेलको साइज पनि बढिदिन्छ। त्यो सबै कुरा भनेको इन्टरफेजमा हुन्छ है त। बाहिरबाट एक्टिभ देखिँदैन, तर सबभन्दा एक्टिभ फेज भनेकै इन्टरफेज हुन्छ। सो इन्टरफेज सकिने बित्तिकै त्यसपछि क्यारियोकाइनेसिस हुन्छ। क्यारियोकाइनेसिस भनेको चाहिँ न्युक्लियस डिभाइड हुने प्रोसेस। न्युक्लियस डिभाइड हुने प्रोसेस पनि दुई थरीको हुन्छ है। एउटा हुन्छ माइटोसिस, अर्को हुन्छ मियोसिस। त्यो हामी पढ्ने नै वाला छौँ। सो न्युक्लियस डिभाइड भइसकेपछि चाहिँ त्यसपछि साइटोप्लाजम डिभाइड हुन थाल्छ। साइटोप्लाजम डिभाइड भएपछि सेल भनेको डिभाइड हुन्छ कम्प्लिटली, एउटा सेलबाट दुईवटा सेल बनिन्छ यसरी है। सो यही हो प्रोसेस, स्टेप्सहरू। सो अब फर्स्ट स्टेप जाउँ इन्टरफेज। इन्टरफेज भनेको चाहिँ सबभन्दा active phase of cell cycle हो। इन्टरफेजको पनि तिनवटा फेज हुन्छ। एउटा हुन्छ G1 phase, first फेजलाई G1 phase भनिन्छ। त्यसपछि फलोड बाई एस फेज, त्यसपछि G2 phase आउँछ है त। सो G1 फेजमा चाहिँ के हुन्छ भने सेल जी भन्ने के ग्रोथ हो क्या। ग्रोथ भएपछि सेलको साइज, सेलको भोल्युम बढिदिन्छ, ग्रोथ हुन्छ अनि आरएनए सिन्थेसिसहरू पनि हुन्छ है त। त्यसपछि एस फेजमा चाहिँ के हुन्छ भने डिएनए सिन्थेसिस हुन्छ, डिएनए रेप्लिकेसन हुन्छ, डिएनए डुप्लिकेट हुन्छ भनौँ। सो एस फेज चाहिँ सबभन्दा इम्पोर्टेन्ट फेज, किनकि डिएनए डुप्लिकेट भइदिन्छ है त। त्यसपछि अर्को आउँछ G2 phase. G2 phase भनेको चाहिँ ग्रोथ टु फेज हो। ग्रोथ टु फेज भएपछि फर्दर ग्रोथ हुन्छ अझै सेलको, अरू चाहिएको प्रोटिन्स एन्जाइम्सहरू पनि प्रिपेयर गर्छ G2 फेजमा है। सो यो भयो हाम्रो इन्टरफेज। सो हामीले यसरी सेल साइकलमा देखायौँ भने पनि इन्टरफेज हेर्नु त, इन्टरफेजको G1 phase आउँछ, त्यसपछि एस फेज हुन्छ, एस फेज सकेपछि G2 phase है त। सो इन्टरफेज सकिने बित्तिकै के आउँछ त? क्यारियोकाइनेसिस। क्यारियोकाइनेसिसको पनि दुई टाइपको हुन्छ भनेको थिएँ, यहाँ माइटोसिसको देखाएको छ। माइटोसिसको पनि स्टेप्सहरू हुन्छ। फर्स्टमा प्रोफेज हुन्छ, सेकेन्डमा मेटाफेज हुन्छ, थर्डमा एनाफेज हुन्छ, त्यसपछि टेलोफेज। टेलोफेज सकिने बित्तिकै क्यारियोकाइनेसिस सक्यो, त्यसपछि साइटोकाइनेसिस हुन्छ। साइटोकाइनेसिस भनेको साइटोप्लाजम डिभाइड हुन्छ, त्यसपछि सेल डिभाइड हुन्छ, यति हो। त्यसपछि के आयो त हाम्रो इन्टरफेज पछि? क्यारियोकाइनेसिस। क्यारियोकाइनेसिस भनेको डिभिजन अफ न्युक्लियस।
सो क्यारियोकाइनेसिस पनि दुई टाइपको हुन्छ भनेको थिएँ मैले। एउटा हुन्छ माइटोसिस। माइटोसिसलाई चाहिँ के पनि भनिन्छ भने इक्वेसनल डिभिजन पनि भनिन्छ है त। सो माइटोसिसको पनि स्टेप्सहरू हुन्छ। फर्स्टमा प्रोफेज हुन्छ। प्रोफेज भनेको चाहिँ हेर्नुहोस् है त, लङ्गेस्ट फेज हो है त। सेल डिभिजनको माइटोसिसको लङ्गेस्ट फेज भनेको प्रोफेज हो। प्रोफेजमा चाहिँ के हुन्छ भने लास्टतिर प्रोफेजको लास्टतिर न्युक्लियस मेम्ब्रेन र न्युक्लियोलस चाहिँ हराउन थाल्छ है त, डिसअपियर हुन थाल्छ। अनि यो क्रोमेटिन थ्रेड भनेको चाहिँ कन्डेन्स भएर क्रोमोजोम भन्छ। सो के हुन्छ भने जस्तै यो सेल भयो, सेलभित्र न्युक्लियस हुन्छ है। न्युक्लियसमा चाहिँ क्रोमोजोम पुरा पहिला चाहिँ सुरुमा चाहिँ यसरी थ्रेड लाइक स्ट्रक्चरमा बसेको हुन्छ, तर ड्युरिङ the prophase यो कन्डेन्स हुन थाल्छ, डिहाइड्रेसन हुन्छ। डिहाइड्रेट भएपछि यो कन्डेन्स भएर यसरी क्रोमोजोम बन्न थाल्छ, यो कन्डेन्स भएर यसरी बन्छ है त है। सो क्रोमोजोम यो थ्रेड लाइक स्ट्रक्चरलाई चाहिँ क्रोमेटिन थ्रेड भनिन्छ। जब कन्डेन्स हुन्छ यसलाई चाहिँ क्रोमोजोम भनिन्छ है त। सो क्रोमोजोम हुन्छ। अनि अर्को भनेको चाहिँ अर्को चाहिँ के पनि हुन्छ भने स्पिन्डल फाइबर पनि फर्म हुन थाल्छ, स्पिन्डल फाइबर फर्मेसन। सो यति हो प्रोफेज। त्यसपछि आउँछ मेटाफेज। मेटाफेजमा चाहिँ के हुन्छ भने क्रोमोजोमहरू चाहिँ इक्वेटरमा अरेन्ज भएर बस्छन्। जस्तै यो फिगरमा हेरौँ, यो फिगरमा मैले देखाएको छु। जस्तै यो सेल भयो, सेलमा चाहिँ हेर्नुहोस् है क्रोमोजोमहरू ठ्याक्कै बिचमा अरेन्ज भएर इक्वेटरमा, इक्वेटर भनेको यो बिचको रिजन, यसरी अरेन्ज भएर बस्छन् है त। अनि यो चाहिँ सबभन्दा बेस्ट टाइम हो, क्रोमोजोमहरू काउन्ट गर्ने बेस्ट टाइम भनेको मेटाफेज हो। अनि फर्मेसन अर्को भनेको स्पिन्डल फाइबर फर्मेसन पनि कम्प्लिट भइसकेको हुन्छ। हेर्नु त स्पिन्डल फाइबर यसरी एट्याच भइसकेको हुन्छन् क्रोमोजोममा यसरी। सो त्यो पनि लेख्न मिल्यो। सो है त, formation of spindle fiber is completed. अनि अर्को भनेको न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस पनि कम्प्लिटली डिसअपियर हुन्छन् मेटाफेजमा। सो यति लेख्दा हुन्छ है त मेटाफेजको कुरा। त्यसपछि आउँछ एनाफेज। एनाफेजमा चाहिँ के हुन्छ भने क्रोमोजोमहरू चाहिँ स्प्लिट हुन थाल्छन्। सो क्रोमोजोम स्प्लिट हुन्छन् भनेर लेख्दा पनि हुन्छ या सेन्ट्रोमियर स्प्लिट हुन्छन् भनेर लेख्दा पनि हुन्छ, किनकि जस्तै यो क्रोमोजोम भयो, क्रोमोजोमको स्ट्रक्चर समवाट लाइक this हुन्छ। यो बिचको पोर्सनलाई चाहिँ सेन्ट्रोमियर भनिन्छ है त, सेन्ट्रोमियर। अनि एनाफेजमा चाहिँ के हुन्छ भने जस्तै स्पिन्डल फाइबर यसरी एट्याच भएको छ, अनि यो सेन्ट्रोमियर चुट्टिने हो खासमा चाहिँ, क्रोमोजोमको पनि यो बिचको पोर्सन चुट्टिने हो। So centromere splits length wise भनेपछि यताको यसरी जान्छ, उताको यसरी जान्छ है त। सो स्पिन्डल फाइबर पनि कन्ट्र्याक्ट हुन थाल्छ, त्यो पनि लेख्दा हुन्छ, स्पिन्डल फाइबर कन्ट्र्याक्ट्स लेख्दा नै हुन्छ है त। अनि ड्युरिङ this time के हुन्छ त, chromosome appear in LUVS shape, जस्तो पनि सेपमा अपियर गर्न थाल्छ है त। जस्तै यो यताको भयो, यो यताको पोलको भयो, कुनै यस्तो हुन्छन्, कुनै यस्तो हुन्छन्, कुनै यस्तो हुन्छन्, जस्तो पनि टाइपको हुन्छन् है त। सो यो एनाफेजको कुरा भयो। त्यसपछि लास्टमा आउँछ टेलोफेज। सो टेलोफेजमा चाहिँ के हुन्छ भने अब यस्तो भयो, जस्तै यो सेल भयो, टेलोफेजमा चाहिँ यो सबै यता क्रोमोजोमहरू यता यता पोलतिर आउन थालिसकेको हुन्छन् है त। यो एनाफेजमा चाहिँ यसरी भइसकेको हुन्छ नि त, पोलतिर आइसकेको हुन्छन्। अनि टेलोफेजमा चाहिँ के हुन्छ भने अब चाहिँ न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस एपियर हुन थाल्छन् क्या, यसरी यहाँ यसरी अपियर हुन थाल्छन् है। सो क्रोमोजोम फेरि यो छ नि, यो जुन कन्डेन्स भएर बसेको थियो यो क्रोमोजोम, यो फेरि थ्रेड लाइक स्ट्रक्चरमा कन्भर्ट भइदिन्छ यसरी। अनि न्युक्लियोलस पनि यसरी अपियर भइदिन्छ है त। सो टेलोफेज भनेको चाहिँ यस्तो हुने भयो। सो क्रोमोजोम चाहिँ डिकन्डेन्स हुन्छ, के भन्छ फेरि क्रोमेटिन नेट हुन्छ, डिकन्डेन्स भएर कन्डेन्स होइन, डिकन्डेन्स भएर फेरि नेट लाइक स्ट्रक्चर बन्छ, न्युक्लियर मेम्ब्रेन अपियर हुन्छ, न्युक्लियोलस पनि अपियर हुन्छ है त। सो यस्तो हुने भयो है त। जस्तै हामीले यहाँबाट पनि हेर्न सक्छौँ, इन्टरफेजमा यो आफूले सेललाई प्रिपेयर गर्छ, प्रोफेजमा कन्डेन्स हुन्छ क्रोमोजोम, थिक स्ट्रक्चर बन्छ, मेटाफेजमा इक्वेटरमा अरेन्ज हुन्छ, एनाफेजमा स्प्लिट हुन्छ है, पोलतिर सर्न थाल्छ, स्पिन्डल फाइबर कन्ट्र्याक्ट हुन्छ। टेलोफेजमा त्यसपछि nucleolus, nucleus membrane, nuclear membrane reappear हुन्छ, यो क्रोमोजोम जुन थिक थियो डिकन्डेन्स भएर फेरि नेट लाइक स्ट्रक्चर बन्छ। अनि त्यसपछि टेलोफेज सकिने बित्तिकै के हुन्छ त, साइटोप्लाजम डिभाइड हुन थाल्छ। साइटोप्लाजमले डिभाइड हुने प्रोसेसलाई के भन्छ त, साइटोकाइनेसिस हुन्छ। टेलोफेज सकिने बित्तिकै साइटोकाइनेसिस भएर दुईवटा डटर सेल बन्छन्, जसको चाहिँ क्रोमोजोमको नम्बर इक्वल हुन्छ है, 2NA हुन्छ। मदर सेलमा 2NA थियो भने डटर सेलमा पनि 2NA हुन्छ। सो यसलाई चाहिँ त्यही भएर इक्वेसनल डिभिजन पनि भनिन्छ है त, क्रोमोजोमको नम्बरमा केही चेन्जेस नआएर चाहिँ। So that's why it is called equational division. So त्यसपछि अर्को आउँछ हाम्रो मियोसिस। मियोसिस भनेको चाहिँ रिडक्सनल डिभिजन। यसको चाहिँ प्रोसेसहरू एकदमै कम्प्लेक्स छ है त।
सो मियोसिसमा चाहिँ मियोसिस 1 हुन्छ फर्स्टमा, त्यसपछि मियोसिस 2 हुन्छ। खासमा रिडक्सन हुने भनेको चाहिँ क्रोमोजोमको नम्बर हाफमा रिड्युस हुने भनेको चाहिँ मियोसिस 1मा हुने हो। मियोसिस 2मा चाहिँ इक्वेसनल डिभिजनै हुन्छ। अब मियोसिस 1को पनि अब प्रोफेज 1 हुन्छ, एनाफेज 1 हुन्छ, मेटाफेज 1 हुन्छ, एनाफेज 1 हुन्छ, टेलोफेज 1 हुन्छ है त। सो मियोसिस 1को प्रोफेज 1 भनेको चाहिँ सबभन्दा लङ्गेस्ट र सबभन्दा कम्प्लेक्स स्टेप हो, सबभन्दा कम्प्लेक्स फेज हो भनौँ है त। सो प्रोफेज 1मा पनि स्टेप्सहरू हुन्छन् फर्दर। सो सुरुमा लेप्टोटिन हुन्छ, त्यसपछि जाइगोटिन हुन्छ, त्यसपछि चाइटिन हुन्छ, त्यसपछि लास्टमा डाइप्लोटिन हुन्छ, अनि सेकेन्ड लास्टमा डाइप्लोटिन हुन्छ, लास्टमा चाहिँ डाइकाइनेसिस हुन्छ है त। सो यो चाहिँ प्रोफेज 1को स्टेप्सहरू भए। सो अब लेप्टोटिन, प्रोफेज 1को पनि लेप्टोटिन छ। लेप्टोटिनमा चाहिँ के हुन्छ भने क्रोमोजोममा बिड लाइक स्ट्रक्चर, यस्तो दाना दाना लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ। यसलाई चाहिँ के भन्छ भने क्रोमोमियर भन्छ है त। सो बिड लाइक स्ट्रक्चर। अनि अर्को भनेको क्रोमोजोम कन्डेन्स भएर, त्यो क्रोमेटिन फाइबर कन्डेन्स भएर क्रोमोजोम भन्ने कुरा त छँदैछ है त। एक्स्ट्रा कुरा भनेको चाहिँ बिड लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ। अब यसमा पनि के हुन्छ भने क्रोमोजोम चाहिँ एउटा चाहिँ म्याटर्नल साइडबाट आएको हुन्छ, एउटा चाहिँ प्याटर्नल साइडबाट आएको हुन्छ। म्याटर्नल भनेको मदरको साइडबाट आएको हुन्छ, अर्को क्रोमोजोम भनेको चाहिँ फादरको साइडबाट आएको हुन्छ। सो यति हुन्छ है त। जे होस् लेप्टोटिनमा हुने भनेको क्रोमोजोम कन्डेन्स हुन्छ, अर्को भनेको बिड लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ क्रोमोजोममा, त्यसलाई क्रोमोमियर भनिन्छ। त्यसपछि सेकेन्डमा आउँछ जाइगोटिन। जाइगोटिनलाई चाहिँ साइनेप्टोटिन पनि भनिन्छ है त। सो साइनेप्टोटिन किन भनिन्छ अब पढ्छौँ हामीले। जाइगोटिनमा चाहिँ के हुन्छ भने पेयरिङ हुन्छ बिट्विन होमोलोगस क्रोमोजोम। यो पेयरिङलाई चाहिँ साइनेप्सिस भनिन्छ। कहिलेकाहीँ एक्जाममा सोध्छ what you mean by synapsis भनेर। साइनेप्सिस भनेको चाहिँ के हो त? Pairing of homologous chromosome that occurs on the zygotene substage of prophase 1 भन्नु पर्यो है त। So pairing of homologous chromosome कसरी हुन्छ भन्दा चाहिँ म्याटर्नल र प्याटर्नल क्रोमोजोम यसरी नजिक आउँछन् है त, नजिक आउँछन्, यसरी नजिक आएर टाँसिन्छन्, अलमोस्ट टाँसिन्छन् है त। सो यो दुईवटा क्रोमोजोमलाई चाहिँ होमोलोगस पेयर भन्छ। यो पेयरिङ हुने प्रोसेसलाई चाहिँ साइनेप्सिस भन्छ है त। सो साइनेप्सिस पेयरिङ चाहिँ के को कारण हुन्छ भन्दा चाहिँ एउटा चाहिँ यहाँ ग्लु लाइक स्ट्रक्चर कल साइनेप्टोमल कम्प्लेक्सको कारण हुन्छ है त। साइनेप्टोमल कम्प्लेक्स यसले चाहिँ एज अ ग्लुको काम गर्छ साइनेप्टोमल कम्प्लेक्सले चाहिँ, यसले गर्दा चाहिँ पेयरिङ हुने हो है। यो चाहिँ जाइगोटिनमा हुन्छ। साइनेप्सिस कहाँ हुन्छ त? जाइगोटिनमा हुन्छ है त। सो पेयर्सलाई चाहिँ के भनिन्छ त? बाइभ्यालेन्स भनिन्छ। यो पेयर, यो जोडीलाई चाहिँ बाइभ्यालेन्स पनि भनिन्छ, होमोलोगस पेयर पनि भनियो या बाइभ्यालेन्स पनि भनियो है त। So formation of synaptonemal complex भनिसक्यो। साइनेप्टोमल कम्प्लेक्सले ग्लुको काम गर्छ, यसरी फर्म हुन्छ यो दुइटा बिच, यसको कारणै पेयरिङ हुने हो है त। यो चाहिँ जाइगोटिन भयो। त्यसपछि आउँछ हाम्रो चाइटिन। चाइटिन चाहिँ सबभन्दा इम्पोर्टेन्ट सबस्टेज। सो अब चाइटिनमा चाहिँ के हुन्छ भने फर्मेसन अफ टेट्राड भनेको छ। फर्मेसन अफ टेट्राड भनेको जुन यो क्रोमोजोम थियो यसरी स्प्लिट भइदिन्छ लेन्थ वाइज है, अनि टेट्राड भइदिन्छ क्या। अब हेर्नुहोस् है त, bivalent is called tetrad and each chromosome is called dyad. So अघि हामीले जाइगोटिनमा चाहिँ बाइभ्यालेन्ट भनेको छौँ, अब स्प्लिट भएपछि चाहिँ टेट्राड भन्यो है त। अनि हरेक एउटा क्रोमोजोमले चाहिँ डायड भनिन्छ, यो पुरै यो यसलाई चाहिँ टेट्राड भनिन्छ, अनि यो इन्डिभिजुअललाई चाहिँ डायड भनिन्छ। अब त्यसपछि अर्को भनेको कायस्माटा फर्मेसन टेक्स प्लेस है त। कायस्माटा फर्मेसन हुन्छ भनेको चाहिँ यो दुईवटा क्रोमोजोम चाहिँ यसरी टाँसिने प्रोसेसलाई, यो जोइन भएको प्रोसेसलाई, यो जोइन भएको ठाउँलाई चाहिँ कायस्माटा भनिन्छ। यहाँबाट चाहिँ क्रसिङ ओभर हुन्छ क्या, त्यही भएर चाहिँ कायस्माटा फर्मेसन हुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ के हुन्छ भने क्रसिङ ओभर टेक प्लेस, त्यही कायस्माटाबाट चाहिँ क्रसिङ ओभर हुन थाल्छ। सो क्रसिङ ओभर भनेको चाहिँ के हो त? क्रसिङ ओभरमा चाहिँ के हुन्छ भने यो पिस भनेको चाहिँ यता सर्छ, एक्सचेन्ज हुन्छ कि यो पिस चाहिँ यता आउँछ। So exchanging the piece of chromatid between sister chromosome, नभए एक्सचेन्ज अफ जेनेटिक मटेरियल पनि भन्न मिल्यो है त क्रसिङ ओभरलाई। त्यसपछि अर्को स्टेप आउँछ डाइप्लोटिन। डाइप्लोटिनमा चाहिँ के हुन्छ भने अब होमोलोगस क्रोमोजोमहरू चाहिँ सेपरेट हुन थाल्छन्, अब चाहिँ छुट्टिन थाल्छन् यो दुईवटा क्रोमोजोमहरू चाहिँ है, किनकि क्रसिङ ओभर भइसक्यो, त्यसपछि काम सकियो। Chromosome separate except in region of chiasmata, अरू ठाउँबाट सेपरेट भइसक्छन् तर यो कायस्माटाको रिजनबाट चाहिँ सेपरेट भएको हुँदैन, अरूबाट चाहिँ टाढिन थालिसक्छन् है त डाइप्लोटिनमा चाहिँ। त्यसपछि आउँछ डाइकाइनेसिस। डाइकाइनेसिसमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ टर्मिनलाइजेसन हुन्छ। टर्मिनलाइजेसन भनेको चाहिँ कायस्माटा चाहिँ एन्डतिर सर्न थाल्छ, टुप्पोतिर सर्न थाल्छ है त। So moving of chiasmata toward the end of homologous chromosome, यो कायस्माटा चाहिँ अलिक एन्डतिर सर्न थाल्छन्। So later the homologous pairs Separates completely. अनि लास्टमा डाइकाइनेसिसको लेटरतिर चाहिँ होमोलोगस पेयर्सहरू चाहिँ कम्प्लिटली सेपरेट हुन्छन्। सो यो चाहिँ भयो हाम्रो प्रोफेज वानको सब स्टेजेसहरू। अब प्रोफेज पछि कुन आउँछ त? प्रोफेज वान पछि मेटाफेज वान। मेटाफेज वानमा चाहिँ के हुन्छ भने मेटाफेज एनाफेज वान भनेको चाहिँ almost similar to mitosis cell division, केही फरक हुँदैन है यहाँ चाहिँ। So pair chromosome arrange on equatorial plate, equatorial प्लेटमा अरेन्ज हुन्छन्। सो यसरी है। त्यसपछि chromosome arrange on two distinct line, तर दुईवटा डिस्टिङ्क्ट लाइनमा अरेन्ज हुने भयो होमोलोगस पेयर भएर, एउटा लाइन यो भयो, अर्को लाइन यो भयो। त्यो चाहिँ appearance of spindle fiber, spindle fiber पनि अपियर हुन्छन् यसरी। त्यसपछि अर्को आउँछ एनाफेज। एनाफेजमा चाहिँ सेपरेट हुन थाल्छन् है त। यहाँ चाहिँ सेपरेट हुँदा के हुन्छ भने उता माइटोसिसमा चाहिँ सेन्ट्रोमियर स्प्लिट हुन्थ्यो, यहाँ चाहिँ स्प्लिट केही हुँदैन है, खालि सेपरेसन अफ म्याटर्नल र प्याटर्नल क्रोमोजोम यसरी सेपरेट हुन्छन् है। जस्तै यताको यता जान्छन्, यताको यता जान्छन्, यसरी सेपरेट हुन्छन्। सेन्ट्रोमियर is not divided भनिसकेँ मैले, यो बिचको सेन्ट्रोमियर चाहिँ डिभाइड हुने काम हुँदैन यसमा। सो नम्बर अफ क्रोमोजोम भनेको चाहिँ हाफमा रिड्युस हुन्छ, यही एनाफेज वानमै हुने हो, हाफमा रिड्युस हुने चाहिँ क्रोमोजोम चाहिँ। सो अर्को त्यसपछि आउँछ टेलोफेज। टेलोफेजमा के हुन्छ त? सिमिलर टु माइटोटिक टेलोफेज, अरू के हुँदैन, न्युक्लियस मेम्ब्रेन न्युक्लियस अपियर हुन्छ। सो यसरी दुईवटा हुने भयो। अब टेलोफेज वान पछि हाम्रो साइटोकाइनेसिस भएर दुईवटा सेल बन्छ नि त। अब यो दुईवटा सेलमा पनि के हुन्छ त? अब फेरि मियोसिस टू हुन्छ। मियोसिस टू भनेको चाहिँ इक्वेसनल डिभिजन हो है त। यो similar to that of mitosis, mitosis जस्तै हुन्छ। अनि यसको कारण चाहिँ चारवटा डटर न्युक्लियस प्रड्युस हुन्छ, जुन चाहिँ जसमा चाहिँ क्रोमोजोमको नम्बर चाहिँ हाफ हुन्छ। मदरमा 2n थियो भने डटरमा एन हुन्छ। स्टेजेस भनेको चाहिँ prophase two, metaphase two, anaphase two र टेलोफेज टू। हामीले यहाँ फिगरबाटै बुझ्न सक्छौँ है त। सो दुईवटा यसरी सेल भए प्रोफेज वानमा है, प्रोफेज टूमा। त्यसपछि के भयो त? मेटाफेज भयो। मेटाफेजमा के भयो त? इक्वेटोरियल प्लेटमा अरेन्ज हुन्छ। अनि मेटाफेजमा चाहिँ यस्तो हुने भएपछि एनाफेजमा के हुन्छ त? स्प्लिट हुन्छ लेन्थ वाइज। अनि यहाँ चाहिँ सेन्ट्रोमियर डिभाइड हुन्छ है। एक्चुअली एनाफेज वानमा चाहिँ हुँदैन त्यो, तर एनाफेज टूमा चाहिँ हुन्छ। सो यो सेन्ट्रोमियर डिभाइड हुने भयो। सो यसपछि के हुन्छ त? टेलोफेज हुन्छ। टेलोफेजमा चाहिँ यो दुईवटा सेल बन्ने भयो, यो एउटाबाट दुईवटा बन्छ, एउटाबाट दुईवटा बन्छ है त। सो ओभरअल चाहिँ 2nबाट एनमा रेड्युस भयो है। सो यसलाई चाहिँ त्यही भएर रिडक्सनल डिभिजन भनिन्छ। सो अब त्यसपछि के हुन्छ त? हाम्रो यो क्यारियोकाइनेसिसको स्टेप थियो। क्यारियोकाइनेसिस पछि साइटोकाइनेसिस हुन्छ। साइटोकाइनेसिस भनेको के हो त? साइटोप्लाजम डिभाइड हुने प्रोसेस। सो इन एनिमल्स र प्लान्टमा साइटोप्लाजम डिभाइड हुने प्रोसेस पनि छुट्टै छुट्टै तरिकाको हुन्छ। एनिमल्समा चाहिँ कन्स्ट्रिक्सन र फरो फर्मेसन मेथडले हुन्छ भने प्लान्ट्समा चाहिँ सेल प्लेट फर्मेसनले हुन्छ। सो अब कन्स्ट्रिक्सन र फरो फर्मेसन भनेको के हो त? एनिमल्समा चाहिँ त्यसरी हुन्छ भनेको चाहिँ के हुन्छ भने जस्तै यो भयो, न्युक्लियस दुइटामा डिभाइड भइसक्यो, क्यारियोकाइनेसिस भइसक्यो, न्युक्लियस दुइटा भइसक्यो। अब यसरी खाल्टो बन्न थाल्छ है त। यसलाई नै फरो या कन्स्ट्रिक्सन भनिन्छ। अनि इभेन्चुअली दुइटा डटर सेल प्रड्युस हुन्छन्। तर प्लान्ट सेलमा चाहिँ त्यस्तो हुँदैन है। प्लान्ट सेलमा चाहिँ के हुन्छ भने जस्तै यो सेल भयो प्लान्ट सेल, अनि क्यारियोकाइनेसिस भइसक्यो। अब यहाँ गोल्गी बडिजले special type of cell plate produce गर्छन्, यहाँ बिचमा स्टोर भइदिन्छ यो सेल प्लेट, अनि इभेन्चुअली दुईवटा डटर सेल प्रड्युस भइदिन्छ है त। यो सेल प्लेटले चाहिँ सेल वाल पनि बनाउँछ, सेल वाल पनि अब प्लान्ट सेलमा त सेल वाल पनि हुन्छ नि त। So that's why so cytokinesis भइसक्यो। यसरी हुन्छ सेल डिभिजन। अब significance of mitosis, significance of meiosis. Significance भनेको चाहिँ माइटोसिस कहाँ हुने हो, के हुने हो माइटोसिसले, त्यसै गरी मियोसिस कहाँ हुने हो, के हुने हो, त्यही कुरा है त। माइटोसिस भनेको चाहिँ ओभरअल ग्रोथ डेभलपमेन्टमा हामी ह्युमन हाइट इन्क्रिज हुँदाखेरि सबै ग्रोथ डेभलपमेन्ट भनेको चाहिँ सबै माइटोसिस सेल डिभिजन हुन्छ। अनि अर्को भनेको काटेको घाउहरूमा यो रिपेयर हुने, रिजेनेरेसन हुने भनेको पनि माइटोसिसले गर्दा हो। अब मियोसिस हुने भनेको चाहिँ मेजरली भनेको मेन भनेको वान एन्ड ओन्ली प्लेस भनेको ग्यामेट्सहरू डेभलप हुन मियोसिस युज हुन्छ है। डेभलपमेन्ट अफ ग्यामेट्स, जस्तै हाम्रो फिमेलमा एग भयो अनि स्पर्म भयो, यो यसमा चाहिँ मियोसिस सेल डिभिजन हुन्छ। अनि अर्को भनेको maintaining the number of chromosome from parents to offspring, प्यारेन्टदेखि अफस्प्रिङमा क्रोमोजोमको नम्बर कन्सट्यान्ट हुने कारण भनेकै मियोसिस सेल डिभिजनले हो है त। अब हल्का मायोसिस र मियोसिस सेल डिभिजनको डिफरेन्स र कुन कुन सिमिलर कुराहरू हेऱ्यौँ है त। जस्तै यो भेन डायग्राममा देखाएको यो बिचको चाहिँ कमन कुरा भयो, यो चाहिँ डिफरेन्ट कुरा भयो है त यो दुइटा बिचको। सो फर्स्टमा चाहिँ कमन कुरा हेरौँ, both begin with a diploid parent cell. So दुइटै माइटोसिस र मियोसिस हुने भनेको 2nबाट स्टार्ट हुने हो, तर 2nबाट चाहिँ माइटोसिसमा 2n हुन्छ, तर मियोसिसमा चाहिँ एन भइदिन्छ।
अनि नयाँ सेल प्रड्युस गर्छ। Obviously involve cell division, cell division त हुने नै भयो। बेसिक स्टेप्सहरू भनेको प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज हुन्छ। अनि बोथ डिएनए रेप्लिकेसन हुन्छ बोथ प्रोसेसमा, बोथ सेल डिभिजनमा। अब डिफ्रेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ results in two daughter cell, दुईवटा डटर सेल हुन्छ एउटा सेलबाट। अब यहाँ चाहिँ results in four daughter cell है त। So daughter cells are genetically identical to each other and the parent cell, genetically same हुन्छन् है, तर यहाँ चाहिँ डिफ्रेन्ट हुन्छन्। Daughter cell are genetically unique, they are different from one another and parent cell. अनि अर्को भनेको रिजल्ट इन डाइप्लोइड सेल्स, तर रिजल्ट इन यहाँ ह्याप्लोइड सेल्स है त। यहाँ चाहिँ के हुन्छ? Cells with a full set of DNA, तर यहाँ चाहिँ हाफ सेट अफ डिएनए हुन्छ, that's why haploid भनेको। अर्को भनेको सेल डिभाइड्स वान्स, एकपल्ट मात्रै डिभाइड हुन्छ, तर यहाँ चाहिँ सेल डिभाइड्स ट्वाइस, के केमा त? फर्स्टमा मियोसिस वानमा, त्यसपछि मियोसिस टूमा है त। Include phases prophase, metaphase, anaphase र टेलोफेज हुन्छ, तर यहाँ भनेको चाहिँ prophase one, metaphase one, anaphase one, telophase one हुन्छ। अनि यो सकेपछि चाहिँ फेरि prophase two, metaphase two, anaphase two and telophase two हुन्छ है त। अनि यो माइटोसिसले क्रिएट चाहिँ के गर्ने हो भन्दा चाहिँ सोमेटिक बडी सेल है, तर यहाँ मियोसिसले चाहिँ ग्यामेट सेल प्रड्युस गर्ने हो। सोमेटिक भनेको चाहिँ भेजिटेटिभ सेल हो है त। अनि यो मियोसिसले चाहिँ ग्यामेट्सहरू, सेक्स सेल्सहरू प्रड्युस गर्छ। अब नो रिकम्बिनेसन, क्रसिङ ओभर हुँदैन, यसमा हुन्छ त? हुँदैन, तर यहाँ crossing over takes place. Sister chromatid separate in anaphase, तर sister chromatid do not separate until anaphase two. Anaphase two नआइन्जेलसम्म sister क्रोमेटिडहरू separate भएको हुँदैनन् है त। सिस्टर क्रोमेटिड भनेको चाहिँ जस्तै यो क्रोमोजोम भयो, यो एउटा सिस्टर भयो, यो अर्को सिस्टर भयो। सो के हुन्छ त मियोसिसमा भनेको त एनाफेज टू नआइन्जेलसम्म त हाम्रो यो सेन्ट्रोमियरै डिभाइड हुँदैन नि त, अनि सिस्टर क्रोमेटिड त डिभाइड हुने चान्सै भएन। सो यो भयो हाम्रो मियोसिस एन्ड माइटोसिस सेल डिभिजनको कुराहरू।